स्वागत छ भाइ बहिनीहरूलाई नेपाल म्याथ्समा। आज हामी रेडिकल एन्ड सर्डको बारेमा पढ्नेछौँ। तपाईहरुले यसमा गर्नुपर्ने क्वेसनहरूको टाइपहरू, यसमा कस्तो टाइपको क्वेसनहरू चाहिँ छ यो रेडिकल एन्ड सर्डमा, त्यो क्वेसनहरूलाई चाहिँ हामी यहाँ डिस्कस गर्नेछौँ है। जस्तै तपाईहरुलाई अब यो रेडिकल एन्ड सर्डमा भन्न सक्छ तपाईहरुलाई राइट the order भनेर भन्न सक्छ, write the order of surd भनेर भन्न सक्छ। र तपाईहरुलाई रेडिकलको तपाईहरुलाई यो सर्डहरूको टाइपहरू दिएको हुनसक्छ। जस्तै हामीहरूको छ रुट 4, यदि रुट 4 भनेर भनेको छ भने यसको अर्डर हुन्छ हामीहरूको 2। र त्यसै गरी रुट 3 भनेको छ भने रुट 3 भनेर यहाँ 25 दिएको छ भने अब यो भित्र भ्याल्यु चाहिँ जति पनि हुन्छ, रुटभित्र भ्याल्यु तपाईहरुको नेगेटिभ भ्याल्यु हुनु भएन, अरू पोजिटिभ भ्याल्यु तपाईहरुको जति पनि हुनसक्छ। र यसको अर्डर छ हामीहरूको 3। हामीहरूको यो रुटमा भएको जुन यहाँनिर हुन्छ नि भ्याल्यु, अब हामीहरूको यो रुट मात्र लेख्दा त यहाँनिर 2 हुन्छ भनेर हामीहरूले बुझ्छौँ, किनकि हामीहरूको 2 भनेको यहाँनिर हिडन भ्याल्यु हो, लेखिँदैन 2लाई, तर हुन्छ यहाँनिर पनि 2 हुन्छ। जसरी हामीहरूको क्युब रुट लेख्नु पर्यो भने यहाँनिर 3 लेख्छौँ, फोर्थ रुट लेख्नु पर्यो यहाँनिर 4 लेख्नु पर्यो, फिफ्थ रुट यहाँनिर 5 लेख्नु पर्यो, सिक्स्थ रुट यहाँनिर 6 लेख्नु पर्यो, एट्थ रुट यहाँनिर 8 लेख्नु पर्यो। र यिनीहरूको अर्डर भनेको सिक्स्थ रुटको अर्डर 6 हुने भयो, फिफ्थ रुटको अर्डर 5 हुने भयो, र त्यसै गरी क्युब रुटको अर्डर भनेको हामीहरूको 3 हुने भयो। यो भयो एउटा सिम्पल तपाईहरुलाई अर्डर सोध्यो भने के भन्ने भनेर। र त्यसै गरी तपाईहरुलाई सोध्न सक्छ अर्को write the simplified form of the surd भन्न सक्छ। जस्तै मलाई यहाँनिर दिएको छ रुट 18 दिएको छ, ल रुट 18 दिएको छ भने यसको simplified form of this surd के हुन्छ त? यसको सिम्प्लिफाइड फर्म भनेको हामीहरूलाई रुट 18 छ, जस्तै रुट 4 भयो भने हामीहरूलाई यसलाई अझै सिम्पल फर्ममा लेख्नु पर्यो भने के गर्न सक्छौँ? 2 लेख्न सक्छौँ, किनकि हामीहरूको रुटमा यहाँनिर 2 छ। यदि दुईटा जोडी भयो भने हामी बाहिर निकाल्न सक्छौँ। जस्तै यहाँनिर 2 इन्टु 2 गर्दा दुईटा जोडी छ नि, यहाँनिर 2 छ नि, यहाँनिर पनि एउटा दुईटा छन्, एउटा बाहिर निकाल्न सक्छौँ, हामीहरूको 2 बाहिर आउँछ। र त्यसै गरी यहाँनिर 18 छ भने हामीहरू यहाँबाट यसलाई यदि सिम्प्लिफाइड फर्ममा लेख्नु पर्यो भने 2 इन्टु 3 को स्क्वायर भयो र यसको सिम्प्लिफाइड फर्म भनेको 3 रुट 2 हुने भयो। रुट 18 को सिम्प्लिफाइड फर्म भनेको 3 रुट 2 हो। र तपाईहरुलाई जस्तै यो त भयो हामीहरूको रुट 18 हैन, तपाईहरुलाई यदि रुट 72 पनि दिन सक्छ। अब यहाँ पनि तपाईहरुलाई भ्यालु जति पनि दिएको हुनसक्छ है। जस्तै मैले लिएँ यहाँनिर 16x अनि क्युब रुट, मैले यहाँबाट 2 को क्युब इन्टु 2 को क्युब हामीहरूको 8 हुन्छ। अझै यसलाई सिम्पल फर्ममा लेख्ने हो भने 16 भनेको हामीहरूको कति हुन्छ? 2 2 इन्टु 2 इन्टु 2 इन्टु 2 होइन त, इन्टु एक्स। हामीहरूको क्युब रुट छ, यानि कि हामीहरूले तिनटाको जोडी बनाएर बाहिर निकाल्नु पर्ने छ, यानि कि हामीहरूको बाहिर आउने भयो 2 र हामीहरूको भित्र बस्ने भयो 2x। 2 root x भनेको 2 क्युब रुट एक्स भनेको क्युब रुट 2x भनेको हामीहरूको simplified form of cube root of 16x, यसरी लेख्न सक्छौँ। Then तपाईहरुलाई सोध्न सक्छ अर्को क्वेसन भनेको write the pure form of the surds। जस्तै मलाई यहाँनिर दिएको छ ठ्याक्कै उल्टो क्या। अब जस्तै अघि हामीहरूलाई सिम्प्लिफाइड फर्म लेख भनेको थियो कुनै सर्डको भने हामीहरूले के गरेका थियौँ, हामीले रुटभित्रबाट के के कुरा बाहिर निकाल्न सकिन्छ सबै निकालेका थियौँ र त्यसलाई सिम्पल कति सिम्पल बनाउन सकिन्छ त्यो बनाएको। अब हामीहरूको 4 रुट 5 भनेको हामीहरूको यसलाई भनिन्छ इम्प्योर सर्ड भनेर पनि भनिन्छ, यसलाई इम्प्योर सर्ड हो यो।
यसलाई यदि प्योर फर्म, सर्डको प्योर फर्म लेख्नु पर्यो भने हामीहरूले यसरी लेख्छौँ। अब यो हामीहरूको यहाँनिर रुट छ, 4 इन्टु 4 इन्टु 5, यो हुने भयो हामीहरूको 80। यो भनेको प्योर फर्म अफ सर्ड हो। र त्यसै गरी यसमा हुनसक्छ 6 cube root 2 cube root 6 र प्योर फर्म हुने भयो हामीहरूको 6 इन्टु 2 इन्टु 2 इन्टु 2 हुने भयो। र यो हामीहरूको टोटल 6 2 जा 12 24 48, क्युब रुट 48 भनेको हामीहरूको प्योर फर्म अफ सर्ड भयो, pure form of 2 cube root 6 को। Then अरू तपाईहरुलाई सोध्न सक्ने भनेको जस्तै रुट 3 छ, रुट 3 छ र त्यसै गरी क्युब रुट 5 छ र त्यसै गरी फोर्थ रुट 8 छ। र तपाईहरुलाई भनेको छ write the surds in same order of radical sign। जस्तै हामीहरूको अर्डर भनेको यसको अर्डर छ 2, यसको छ 3 र यसको छ 4। हामीहरूलाई के भनेको छ, तल भएका सर्डहरूलाई सेम अर्डरमा लेख भनेर। अब सेम अर्डरमा लेख्नको लागि फर्स्ट अफ अल हामीहरूले यहाँनिर 2 छ अर्डर, यहाँनिर 3 छ, यहाँनिर 4। यो 2 3 र 4 को एलसिएम पत्ता लगाउनु पर्यो। 2 3 र 4 को एलसिएम हुन्छ हामीहरूको 12, हैन त? 12 भनेको हामीहरूको 2 इन्टु 3 इन्टु 4बाट मेरो 2 कमन गइसक्यो, यानि कि 2 मात्र बाँकी रहने भयो। 3 into 6 into 2 12, हामीहरूको 12 भनेको एलसिएम हुने भयो। Then हामीहरूले यसलाई बनाउन सक्छौँ, यसरी गर्न सक्छौँ। यसलाई हामीहरूको 3 छ, यसलाई बनाउनु पर्ने भयो हामीहरूले 2 इन्टु 6 गरेर 12। 2 इन्टु 6 हामीहरूले यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो, 6ले मल्टिप्लाई गर्नु पर्यो, यानि कि 3 टु the power पनि 6 हामीहरूले थप्नुपर्ने हुन्छ। अब 3 टु the power 6 किन थप्नुपर्ने हुन्छ यहाँनिर हेर्नुहोस् है। जस्तै मेरो 2 रुट 2 भयो भने मैले यसलाई पावरको फर्ममा लेख्नु पर्यो भने 2 टु the power 1/2 लेख्छु, ठिक छ। अब मैले यहाँ रुटको ठाउँमा मैले के गरेँ, 2लाई मैले एलसिएम लिनको लागि एलसिएम मेरो 12 थियो, 2लाई 6ले मल्टिप्लाई गर्दा 12 हुने भयो, यानि कि मेरो अब यसलाई पावरको फर्ममा लेख्नु पर्यो भने यो हुने भयो मेरो 6 by 2 into 6, 6 6 cancel out र 3 to the power 1/2। केही मैले चेन्ज गरेको छु त यहाँ? केही पनि चेन्ज गरेको छैन। जस्ट मैले न्युमेरेटरमा पनि 6 थपेको छु, डिनोमिनेटरमा पनि पावरमा न्युमेरेटर र डिनोमिनेटरमा 6 थपेको छु, दुईटै क्यान्सल आउट भएर जान्छ र हामीहरूको केही पनि चेन्ज गरेको छैन यसले, त्यही भएर केही फरक परेको छैन। र 3 टु the power 6 भनेको हामीहरूको हुन्छ 3 to the power 6 भनेको हुन्छ हामीहरूको 729। यो हुने भयो हामीहरूको 12, अर्डर 12 भयो। र त्यसै गरी क्युब रुट 5 को पनि अर्डर 12 बनाउनु छ भने 3 इन्टु 4 गर्नुपर्ने भयो यसलाई, 5 टु the power 4। अब 5 टु the power 4 भनेको हुन्छ हामीहरूको 5 टु the power 4 भनेको हुन्छ 625 र यहाँ हेर्दा 4 3 जा 12, 12 12 root 12 power root 625 हुने भयो। र हामीहरूको लास्ट टर्म के थियो, फोर्थ रुट 8, फोर्थ रुट 8 थियो। 4लाई 12 बनाउनको लागि मैले यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो 3ले and 8 to the power 3 हुने भयो। 8 को क्युब भनेको कति हुन्छ हामीहरूको, 8 को क्युब भनेको हामीहरूको हुन्छ 512 हैन त। अब यहाँ हेरौँ, यहाँ हामीहरूको अर्डर 12 अर्डर 12 अर्डर 12 आयो त। हामीहरूले क्वेसनले भनेअनुसार write the surds in same order यसरी लेख्नु पर्यो। यसरी लेख्न सकिन्छ, यसरी सल्भ गर्न सकिन्छ यसलाई। Then हामी जाऊँ, जस्तै तपाईहरुलाई यति नै सोध्न सक्छ यहाँबाट, यो एक्सर्साइजबाट चाहिँ सोध्ने भनेको यति नै हो। जस्तै अब तपाईहरुलाई क्वेसनहरू सिम्प्लिफाई गर्न पनि सोध्न सक्छ। जस्तै 4 4 √2 plus 5 √2 plus 7 √2, मेरो यो तिनटैबाट कमन भनेको के छ त √2, र यसमा मेरो बाँकी रह्यो 4, र यसमा बाँकी रह्यो 5, र यसमा बाँकी रहेको छ 7। सिम्पल छ, जे कमन छ फर्स्टमा त्यसलाई तान्ने, र कमन छैन भने हामीहरूले बनाउनु पर्यो। Then यो हुने भयो हामीहरूको 5 4 9 plus 7 16, 16 √2। यसरी सिम्प्लिफाई गर्ने सर्ट्सहरूलाई सिम्प्लिफाई गर्नको लागि भयो। जस्तै अब तपाईहरुलाई यदि अहिले त हामीहरूको रूट 2 √2 सबै कमन थियो, त्यही भएर गऱ्यौँ। जस्तै कमन नभएको पनि हुनसक्छ र त्यसलाई सिम्प्लिफाई गरेर पनि भन्न सक्छ। जस्तै √45 plus √245 minus √500 plus √625 भन्छ। अब यसलाई कसरी सिम्प्लिफाई गर्ने त? अब यसलाई सिम्प्लिफाई गर्न सक्छौँ हामी यसरी। जस्तै फर्स्टमा 45 लाई गरौँ है ल, यसलाई 2 ले डिभाइड जाँदैन, 3 ले गरौँ। 3 3 15 45 र 3 5 जा 15, यानि कि हामीहरूको 45 भनेको 3 इन्टु 3 इन्टु 5 रहेछ, प्लस र 245 लाई गर्नु पर्यो भने यसलाई पनि 2 ले जाँदैन, 3 ले गर्नु पर्यो। 3 8 जा 24, यसलाई 3 ले पनि नजाने रहेछ। यानि कि अब हामी जाउँ 4 मा, 4 ले पनि यसलाई जाने चान्सेस मिनिमम जाँदैन 4 ले पनि यसलाई। र यसलाई गरौँ हामी 5 ले, 5 ले त फिक्स जान्छ किनकि लास्टमा हेर्दा लास्टको भ्यालु हेर्दा 5 ले जान्छ यसलाई। 5 4 जा 20, 5 9 जा 45, र यसलाई जाने भयो अब 7 ले, 7 7 जा 49। यो हुने भयो हामीहरूको 5 इन्टु 7 इन्टु 7 प्लस, र त्यसै गरी हामीहरूको छ यहाँ 500। अब 500 लाई 2 ले पनि जान्छ, 2 250 2 1 जा 2 25, र यसलाई 3 ले जान्छ त जाँदैन, 5 प्लस 3 8 हुन्छ, 8 लाई 3 ले जाँदैन, then 3 ले यसलाई 125 लाई पनि जाँदैन, 5 ले जान्छ यसलाई। 5 2 जा 10, 5 5 जा 25, 5 5। यसलाई यो हुने भयो हामीहरूको 2 into 2 into 5 into 5 into 5। Then हामीहरूको लास्टमा बाँकी रहेको छ 625। 625 स्क्वायर हो, 25 को स्क्वायर हो। स्क्वायर नम्बरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है हामीहरूले, कुनै कुनै नम्बरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। स्क्वायर नम्बरहरू लगभग सकेसम्म म्याक्सिमम याद गर्ने। जस्तै अब 625 लाई गरौँ न त ल, 625 लाई 3 ले जाँदैन, यसलाई 6 प्लस 2 प्लस 5 गर्दा यो हुन्छ हामीहरूको 13, 13 लाई 3 ले जान्छ त जाँदैन डिभाइड, यानि कि 625 ले पनि जाँदैन, 5 ले जान्छ यसलाई। 5 1 जा 5, 5 4 जा 20, 5 5 जा 25, र यसलाई फेरि 5 ले गर्नु पर्यो भने हामीहरूको यो हुने भयो हामीहरूको 5 1 जा 5, then 12 हुने भयो, 5 2 जा 10, then 25, 5 5 जा 25, then 5 5 2 जा 10, then 25, 5 5 जा 25, 5 5।
हामीहरूको 625 भनेको चारवटा 5 रहेछ, यानि कि यो हुने भयो हामीहरूको 5 into 5 into 5 into 5 हुने भयो। हामीहरूले सिम्प्लिफाई गर्दैछौँ यसलाई। जस्तै यो हुने भयो हामीहरूको, अब यहाँनिर हामीहरूको 2 छ, 2 छ, 2 छ, हिडन छ तर 2 छ भनेपछि हामीहरूले यो दुईटा मध्येमा एउटालाई बाहिर निकाल्न सक्छौँ जोडी बनाएर, र यसलाई निकाल्न सक्छौँ, यसलाई र यसलाई निकाल्न सक्छौँ। हामीहरूको यहाँ बस्ने भयो √5 √5 र यहाँ पनि बस्ने भयो √5, 5 बाहिर आउने भयो, 5 यहाँबाट त सबै बाहिर आउने रहेछ, यानि कि यहाँ भित्र केही पनि रुटभित्र केही पनि बस्दैन। जस्तै यहाँबाट आउने भयो हामीहरूको 3 √5 plus 7 √5 plus 2 into 5 √5 plus 5, एउटा 5 आयो इन्टु र यहाँबाट पनि एउटा आउने भयो 3 √5। हामीहरूको अब लास्टमा त √5 छैन, √5 छैन भने यसमा √5 छैन, then हामीहरूले यो तिनवटाबाट √5 कमन लिन सक्छौँ। Then यो यहाँ बस्ने भयो हामीहरूको 3 र यहाँ बस्ने भयो 7 प्लस यहाँ बस्ने भयो हामीहरूको 10 प्लस 25। Then हामीहरूको हुने भयो यो 10, 7 plus 3 10, 10 plus 10 20, 20 √5 plus 25। यहाँबाट यदि हामीहरूले कमन निकालेर लेख्ने हो भने 5 कमन लेख्न सक्छौँ, 4 √5 प्लस 5 यसरी लेख्न सक्छौँ। यसलाई सिम्प्लिफाइड फर्ममा यसरी लेख्न सक्छौँ। Then हामीहरूको यसबाट तपाईँहरूलाई सोध्ने भनेको अरू यस्तै टाइपको सोधिरहन्छ। यसमा सोध्ने भनेको अब प्लस होला, कहिले माइनस होला, र यसमा अब जस्तै हामीहरूको यसमा रुट बचेको थिएन, अब कहिलेकाहीँ रुट बच्न सक्छ र डिफ्रेन्ट पनि हुनसक्छ। डिफ्रेन्ट छ भने पनि हामीहरूले अब डिफ्रेन्ट छ भने त हामीहरूले त्यसलाई केही गर्न नै पाउँदैनौँ, जस्तो छ त्यस्तै लेखिदिने। Then अब यसमा पोइन्टमा चाहिँ निकाल्ने होइन नि, फेरि क्यालकुलेटरमा हानेर यो रुटलाई चाहिँ पोइन्टमा निकालेर लास्टमा यो पोइन्टमा लेख्ने होइन नि, एन्सर फेरि लास्टमा पोइन्टमा लेख्ने होइन है, एन्सरहरू पोइन्टमा लेख्ने होइन यसमा। Then तपाईँहरूलाई अर्को मल्टिप्लिकेसन पनि सोध्न सक्छ, जस्तै दुईटा सर्डको मल्टिप्लिकेसन √2 into √5, √2 into √5 भनेको कति हुने भयो त अब? जस्तै √2 into √5 यो हुने भयो हामीहरूको 2 इन्टु 5। एडिसन सब्ट्र्याक्सन गर्दा चाहिँ हामीहरूको रुट यदि डिफ्रेन्ट छ, रुटभित्र हामीहरूको डिफ्रेन्ट छ भनेपछि हामीहरूले त्यसलाई एड सब्ट्र्याक्सन गर्न पाउँदैनौँ, तर मल्टिप्लिकेसनमा 5 2 जा 10 हुन्छ, हामीहरूको यो मल्टिप्लाई चाहिँ गर्न पाउँछौँ। र त्यसै गरी यसमा अरू तपाईँहरूलाई सोध्ने भनेको अब मेन यो त हामीहरूको सिम्पल कुराहरू भयो। तपाईँहरूलाई अब यहाँ मेन सिक्नुपर्ने भनेको चाहिँ रेसनलाइज गर्न सिक्ने हो। सर्ट्स एन्ड रेडिकल एन्ड सर्ट्समा मेन सिक्ने भनेको रेसनलाइज कसरी गर्ने भन्ने कुरा सिक्ने हो। जस्तै मेरो यहाँ छ 5 √5, म यो डिनोमिनेटरमा भएको रुट हटाउन सक्छु, तर कसरी भने मैले एउटा यहाँनिर काम गर्नुपर्ने भयो। अब मैले यो डिनोमिनेटरबाट √5 हटाउनको लागि √5 इन्टु √5 भयो भने मेरो √5 स्क्वायर हुन्छ, स्क्वायर र रुट क्यान्सल आउट हुन्छ र 5 मात्र बच्छ हैन। जस्तै मैले यहाँनिर गरेँ √5ले मल्टिप्लाई पनि गरेँ, तर अब √5ले मल्टिप्लाई गर्दा त हामीहरूको यो त ओरिजिनल भ्याल्यु जस्तो त रहेन नि। सो न्युमिनेटरमा पनि गर्ने, डिनोमिनेटरमा पनि डिभाइड गर्ने, √5 √5 क्यान्सल आउट हुन्छ, हामीहरूको सेम एज ओरिजिनल, हामीहरूको ओरिजिनल क्वेसनमा कुनै पनि चेन्ज छैन अब। त्यसैले अब यो हुने भयो हामीहरूको 5 5 √5 अपन √5को स्क्वायर, then 5 √5 upon यो हुने भयो हामीहरूको 5 मात्र, 2 र क्यान्सल स्क्वायर र रुट क्यान्सल आउट हुने भयो, 5 मात्र बस्ने भयो, 5 5 क्यान्सल आउट र √5 भनेको हामीहरूको फाइनल एन्सर हुने भयो। यानि कि रेसनलाइज भ्याल्यु भनेको हामीहरूको √5 भयो। हामीहरूले रेसनलाइज कसलाई गरेको त 1 बाई √5लाई गरेको।
यहाँनिर यो त हामीहरूको एउटा सिम्पल रेसनलाइजेसन भयो। जस्तै तपाईहरुलाई यसमा थोरै अब गाह्रो त हुँदैन, रेसनलाइजेसन पनि गाह्रो चाहिँ होइन। जस्तै अब 5 5 by 3 plus root 2 यसलाई रेसनलाइज गर्नु पर्यो भने हामीहरूको इन्ट जस्तै हामीहरूको भनेको यो रुट हटाउने हो नि, यो रुटलाई कसरी हटाउन सकिन्छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा छ तपाईहरुलाई, A plus B A minus B। हामीहरूको यहाँ अब यसलाई ए प्लस बीको रूपमा लियौँ, 3 प्लस रुट टूलाई ए प्लस बीको रूपमा लियौँ, ए माइनस बी थप्न पाइयो भने हामीहरूको A square minus B square हुन्छ। यदि हामीहरूले बी भनेको यहाँ रुट टू छ, रुट टूलाई स्क्वायर बनाउन पाइयो भने रुट मजाले हटाउन सक्छौँ। So 3 minus root 2 upon 3 minus root 2, original क्वेसनमा केही पनि चेन्ज छैन। Then यो हुने भयो हामीहरूको 5 3 minus 3 root 2 root 2 3 plus root 2 3 minus root 2, यो हुने भयो हामीहरूको A plus B A minus B, 5 3 minus root 2 3 को स्क्वायर माइनस रुट टूको स्क्वायर, यो रुट टूको स्क्वायरले हामीहरूको 2 र रुट क्यान्सल आउट गर्ने भयो र 5 3 माइनस रुट 2 3 को स्क्वायर भनेको हामीहरूको हुने भयो 9 माइनस 2 र यहाँ बस्ने भयो हामीहरूको 9 माइनस 2 भनेको 7, 5 बाई 7 3 माइनस रुट 2 भनेको हामीहरूको फाइनल एन्सर।